कार्यक्रमका प्रमुख तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजी र अन्य नेता साथीहरू, कार्यकर्ता साथीहरू, सबै समर्थक, पत्रकार, सबै साथीहरूमा सबभन्दा पहिला त म पनि विजयादशमीको उपलक्ष्यमा सबैलाई शेरबहादुर देउवाजीदेखि सबै नेता, कार्यकर्ता र समर्थकहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूका सन्दर्भमा पनि अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा यो चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात नेपाली कंग्रेसबाटै भएको थियो र अहिले यो एउटा राष्ट्रिय राजनैतिक संस्कृति जस्तै गरी स्थापित भएको छ र सबैले शुभकामना आदान प्रदान कार्यक्रम मार्फत हाम्रो ऐतिहासिकता, हाम्रो संस्कृति, हाम्रो राजनैतिक सहकार्यको चरित्रलाई अक्षुण्ण राख्ने एउटा माध्यम बन्न गएको छ। मैले यहाँ शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरुको अगाडि शुभकामना राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।